गरेबार हेर्ने, उजुर नगरेबार नहेर्ने जस्तो यो मैले अनुगमन समितिको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसलाई भने अब यो उजुर नपरे पनि यो आचार संहिताभित्र लेखिएका कुराहरू राजनीतिक दलहरूले कार्यक्रम गर्दाखेरि, पार्टी उम्मेदवारहरूले कार्यक्रम गर्दाखेरि त्यो अनुसार भएछ भएको छैन भनेर यहाँहरूले हेर्दाखेरि पनि राम्रो हुन्छ। र अब यो चुनावलाई मितव्ययी गराउने भनिसकेपछि अब हामी पैसा नहुनेलाई त यो आचार संहिता पुरै लागू भए हुन्छ। एक तरिकाले स्ट्रिक्टली यो लागू भयो भने हामी चाहिँ खुसी हुन्छौँ। अब अहिले त साना र ठुला छैन, सबै उसमा गइसक्यो भन्दाखेरि अब यो 29 लाख 29 लाख भनेर आइरहन्छ नि तपाईँहरूको, यो निर्वाचन आयोगले दिने जस्तो पैसा जस्तो कि अब उम्मेदवारलाई 29 लाख निर्वाचन आयोगले दिने हेर्दाखेरि जस्तो 29 लाखभन्दा बढ्ता खर्च नगर्नु होला भनेर भन्नुहुन्छ कि। अब यहाँ हामीलाई खर्च गर्न त 29 लाख पुऱ्याउन सकिन्न कि, गाह्रो छ। 2-4 लाख खर्च गर्नु पनि गाह्रो भएको मान्छेहरूलाई। अब त्यो हामीले त्यतातिर बढी ध्यान पनि दिएका छैनौँ। तर के भने यो आचार संहिता वास्तवमा अहिलेको उसमा यो यहाँ मैले हेर्न त हेरेको, अब हेर्दाखेरि मैले फेला पारिनँ। यो चाहिँ नि माइकिङ गरेर उम्मेदवारले कार्यक्रम स्थलमा माइकिङ गर्ने, भाषण गर्ने त्यो छुट्टो कुरा भयो। गाडीमा माइक राखेर प्रचार गर्न पाइने हो कि होइन, मैले त्यो अलि फेला पारेको छैन त्यो चिज।
त्यहाँ ध्वनि प्रदूषण गर्न नपर्ने भन्ने कुरा आयो नि।
त्यो चाहिँ नि अलिकति कुरा क्लियर हुनु पर्यो। अब एउटाले माइक गर्यो भने अर्काले नगरी छोड्दैन कि। यसमा के छ भन्नुहुन्छ भने अब यो उल्लङ्घन भने हामीले गर्छौँ फेरि के भने कि कसैले माइकिङ नगर्ने भनेर कमिटमेन्ट त्यो भइसकेपछि त्यो ठिकै छ होइन। होइन माइकिङ गर्ने भने सबैले गर्ने, तर यो आचार संहितामा त्यो चाहिँ मैले चाहिँ नि त्यो चाहिँ खास देखिनँ होइन, त्यसलाई क्लियर गराइदिन म अनुरोध गर्छु। अरू चाहिँ नि अब यो शान्ति सुरक्षाको अवस्था छ नि, शान्ति सुरक्षाको अवस्था अलिकति अलि जटिल अवस्थातिर जस्तो मलाई यसो लाग्छ है। गर्दाखेरि मान्छे चाहिँ नि मौन मौन छ, तर के भने त्यो अवस्थालाई अब कहीँ कतैबाट त्यस्तो केही स्थिति हुने भयो भने त्यसमा तपाईँहरूको अलिकति सतर्कता। मैले यसो घुम्दाखेरि ठाउँ ठाउँमा यसो प्रहरी त देखेँ होइन। अब उम्मेदवारले पहिले जानकारी गराएर हामी त्यस्तो हिँड्या पनि रहन्छौँ, खासै गरेर आफ्नो तरिकाले हिँडिन्छ नि। तर के भने अलिकति त्यो शान्ति सुरक्षाको सन्दर्भमा मतदाताहरूलाई अहिले यो फेसबुकले चाहिँ अलिक क्रान्ति लिए जस्तो गरिरहेको छ कि वास्तवमा। यसमा यो मान्छेले हेर्छ तपाईँको अहिलेको हो कि पहिलेको हो, त्यो उ गरेर त्यो देखाइदिन्छ होइन। मान्छे चाहिँ नि अलिकति अब कोही उम्मेदवारप्रति त्यत्तिकै नेगेटिभ हुने हो कि कोही मान्छे उम्मेदवारप्रति चाहिँ कि त्यत्तिकै कि मान्छे चाहिँ नि त्यस्तो किसिमको त्यो कुरातर्फ भने यो हेर्ने भन्ने त तपाईँहरूको रहेछ होइन। अब तपाईँहरू पनि नडराउनुहोस् भन्न चाहन्छु मैले, कर्मचारी पनि। अब तपाईँहरू पनि डराउनु भयो भने काम हुन्न, कर्मचारीले पनि हामीलाई अलि मनोबल दिनुहोस्, सेक्युरिटीले पनि दिनुहोस् होइन। तर के भने शान्तिपूर्ण तरिकाले पाल्पा जिल्ला शान्तिपूर्ण जिल्ला हो, समझदारीपूर्ण तरिकाले यहाँ चाहिँ हामी चाहिँ कुनै उम्मेदवारको बिचमा कसै बिचमा त्यस्तो किसिमको त्यस्तो हामी राख्दैनौँ। तर के भने यसलाई चाहिँ नि
सब उडाइदियो।
हामीले चाहिँ राम्रो तरिकाले निर्वाचनलाई सम्पन्न गराउनेतर्फ हामी चाहिँ नि जाम भन्ने हाम्रो धारणा छ। अब यो कुरालाई यहाँहरूले गर्नुहोस्। र अब निर्वाचन आयोग कर्मचारी, तपाईँ कोही कर्मचारीले प्रचारै गरेर हिँडेको पनि फेला पारियो भने समाएर ल्याइन्छ, हेर्नुहोस्। कर्मचारीलाई पनि तपाईँहरूले ट्रेन दिनुहोस् है।
के भने अब आफ्नो पक्षकाले प्रचार गरेछ भने खुसी भयो हिँड्ने होइन,
जिल्ला म त्यो
आफ्नो पक्षको मान्छे छैन भने तपाईँको त्यसलाई चाहिँ नि अरूको मान्छे हिँडिएछ भनेर भन्ने, दलको मान्छे पनि हामी त्यस्तै छौँ के फेरि।
त्यहीँ
अब मेरो प्रचार गरेर हिँडिएछ भने म खुसी हुन्छु, फेरि
मिल्छ भने
अर्कोको गरेको देख्यो भने म बेखुसी हुन्छु फेरि। त्यसो हुँदाखेरि कर्मचारीले कुनै पनि राजनीतिक दलको तपाईँको निर्वाचन गराउने मान्छे एकजना मान्छे त्यस्तो देखियो भने त्यही बुथमा तपाईँको खलबल सुरु हुन्छ।
मुक्तिलाई बोलाऊ न, मान्छे कसले मैले के अरे
यो खलबल सुरु हुने कुरै त्यही हो कि।
भनिसकेँ।
त्यसो हुँदा त्यो कुरातर्फ पनि कर्मचारीहरूलाई तपाईँहरूले कुनै पनि राजनीतिक दलको उसमा तपाईँहरू एउटा निष्पक्ष तरिकाले काम गर्नुहोस् भनेर तपाईँहरूले आग्रह गरिदिँदाखेरि चुनाव चाहिँ नि निष्पक्ष हुन्छ। निष्पक्ष चुनाव गराउने, मतदाताले अब तपाईँले आफू चाहेको ठाउँमा भोट हाल्न पाउने वातावरण सिर्जना हुनु पर्यो। अनि चाहिँ नि त्यो वातावरण भएन भने तपाईँको निर्वाचनमाथि पनि फेरि प्रश्न चिन्ह आयो भने त पछि तपाईँहरूतिर आउँछ त्यो प्रश्न।
मुक्तिलाई मान्छे
फेरि प्रमुख निर्वाचन आयुक्तमाथि प्रमुखमाथि आउँछ, तपाईँहरूमाथि पनि ती कुराहरू फर्केर भोलि हाम्रोतिर आउँछ। त्यसो हुँदाखेरि यसमा हामी पहिल्यै सतर्कता अप्नाउन मैले आग्रह गर्छु। धन्यवाद, नमस्कार।
सबै आउनुभएको छ। यहाँ दाइले पनि भनिसक्नुभयो, साँच्चै क्रान्ति त यो सामाजिक सञ्जालले गरेको छ। यसलाई नियमन गर्नुपर्ने कि नपर्ने, यसलाई चाहिँ अलिकति के भन्दा अब लिखितै उजुरी गरेर मात्र यसलाई हेर्ने हो वा चाहिँ यसलाई अलिकति यहाँहरूले चाहिँ सुरुमै यसलाई चाहिँ अब निस्तेज गर्नको लागि केही चाहिँ अब सूचना जारी गर्ने हो, होइन। र अर्को कुरा
आचार संहिताको।
आचार संहिता उल्लङ्घनका कुराहरू, सानातिना कुराहरू भनेर यहाँ जुन बताइसक्नु भएको छ, तर त्यो सानातिना उजुरी अथवा जानकारी आइसके पछाडि यसलाई सामान्य रूपमा नलिउँ, किन भन्दा यही रूपले चाहिँ ठुलो रूप लिन सक्छ भन्ने कुराहरू यहाँ चाहिँ हामीले महसुस गरेका छौँ। त्यसो भएको हुनाले सामान्य होस् या जटिल खालको होस्, त्यसलाई चाहिँ के भन्दाखेरि अलिक सिरियसली लिनुपर्छ भन्ने म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। र एउटा के छ, अमुक पार्टीले अमुक उम्मेदवारलाई अथवा अमुक उम्मेदवारले अमुक उम्मेदवारलाई समर्थन गरिसक्यो, फिर्ता लिइसक्यो, हामी सँगै सँगै छ, केही होइन
भन्दै भाषण गरिदिने
भन्ने खालको चाहिँ एउटा भ्रमक चाहिँ मतदातामा त्यो खालको एउटा भ्रम फैलाएको छ।
त्यो चाहिँ लेख्न पाइँदैन,
त्यसलाई उजुरी लिखित दिनुपर्ने हो वा यहाँहरूले यसलाई खोजेर चाहिँ यसलाई निस्तेज गर्ने हो, यो कुरा चाहिँ एउटा गम्भीर कुरा छ।
निवेदन दिने भोइस सहित दिनु दिनुपर्छ।
हामीले मेरो तर्फबाट म एउटा स्वतन्त्र उम्मेदवार हो, म स्वतन्त्र नागरिकको म प्रतिनिधित्व गर्छु भनेर म निस्किया मान्छे हो। नेपाली सबै स्वतन्त्र हुनुपर्छ, किन भन्दा कसैलाई पिँजरामा लगेर कोचेर गोज्न पाइँदैन। तर फेरि पनि त्यो प्रवृत्ति देखाइएको छ। त्यसो भएको हुनाले हामी नेपाली जनता, नेपाली मतदाताहरू स्वतन्त्र ढङ्गले आफ्नो चाहिँ मताधिकार प्रयोग गर्न पाउनुपर्छ। यो वा ऊ बहाना बनाएर कसैलाई चाहिँ यो पेल्न र कसैको चाहिँ बदनामी गर्न पाइँदैन भन्ने कुराहरूलाई मैले चाहिँ जोरदार राख्न चाहन्छु। र यो 29 लाखको कुरा धेरै पटक उठ्यो। अब हामी चाहिँ 2 लाख खर्च गर्न नसक्ने मान्छेलाई म अब त्यो 29 लाखको त धेरै ठुलो सपना भयो, यसको आर्थिकको कुरा ठिक छ, मितव्ययिता अपनाउने भन्ने कुरा ठिक छ। तर के छ भन्दाखेरि सुरु भइसक्यो, मजाले सुरु भइसक्यो, खर्च कसका कति खर्च गर्दै हुनुहुन्छ, खर्च भइसक्यो। यो कुरालाई चाहिँ के भन्दाखेरि हामीले गएर फलानाले फलाना ठाउँमा यस्तो गर्यो भन्दै उजुरी गर्दै हिँड्ने हो कि अब अनुगमन पनि तपाईँहरूले पहिला गर्ने हो।
जिल्ला प्रशासन आचार संहिताको छलफल।
किन भन्दा हामी त सकेसम्म टसल नगरौँ भन्ने पक्षमा छौँ। त्यसो भएको हुनाले टसल हामी चाहँदै चाहँदैनौँ है, किनभने नेपाली जनताले अहिले सबै सचेत भइसकेको छ नेपाली जनता। तर टसलको स्थिति आयो भने भोलि त्यसले चाहिँ समस्या हुन सक्छ। त्यसो भएको हुनाले यहाँबाट म हार्दिक अनुरोध गर्न चाहन्छु र कसैले कसैको चरित्र हत्या नगर्ने भनेर भनिँदै गर्दा अनि गएर मतदाताको बिचमा गएर फलानु अमुक उम्मेदवारले त अनि हामीलाई समर्थन गरिसक्यो भन्दै भाषण गरेर हिँडेका क्लिपहरू सङ्कलन भयो भने यहाँहरूकोमा आइपुग्छ। त्योभन्दा अगावै यहाँहरूले सूचना जारी गरेर त्यो खालको गतिविधि रोक्नको लागि म हार्दिक अनुरोध गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त गर्छु। हस्त, धन्यवाद, नमस्कार।
असलानी मगर, सार्वभौम नागरिक पार्टीको तर्फबाट पाल्पा क्षेत्र नम्बर 2 को उम्मेदवार। हामीले योभन्दा अगाडि पनि आचार संहिता विषयमा छलफल गरेका थियौँ। त्यो दिन धेरै साथीहरू छुट्नु भएको हुँदाखेरि फेरि एकचोटि सबैको उपस्थितिमा एउटा प्रतिबद्धतासहित निर्णय गरौँ भन्ने त्यो हाम्रो आग्रह थियो। त्यसलाई सायद यहाँहरूले शिरोधार्य गरेर आज धेरै साथीहरू उपस्थित हुनुभएको छ। म एउटा भनाइबाट चाहिँ आज धेरै विद्वान साथीहरू पनि उपस्थित हुनुहुन्छ, एउटा भनाइबाट चाहिँ आजको यो आचार संहिताको बारेमा चाहिँ केही कुराहरू यहाँमा राख्न चाहन्छु। संसारमा एउटा भनाइ छ, संसार इतिहास जित्नेहरूको लेखिन्छ, तर होइन रहेछ इतिहास हार्नेहरूको लेखिएको। संसारमा इतिहास जित्नेहरूको लेखिन्छ, तर नेपालमा होइन रहेछ हार्नेहरूको लेखिएको छ। भदौ 23 र 24 गतेको चाहिँ जुन विद्रोह र आन्दोलन थियो त्यो इतिहास जित्नेहरूको हो, त्यो इतिहास जित्नेहरूको हो। तर आज जसले इतिहासमा हारेका छन् तिनीहरूको चाहिँ रसगस बढिरहेको छ। म आज उपस्थिति विशेष गरेर सञ्चारकर्मीलाई आग्रह गर्न चाहन्छु, इतिहास जित्नेहरूको लागि तपाईँहरू पनि उठ्नुहोस्, बोल्नुहोस्, लेख्नुहोस्। म राष्ट्रसेवक साथीहरूलाई पनि भन्न चाहन्छु, आग्रह अनुरोध गर्न चाहन्छु, जित्नेहरूको इतिहास लेख्नको लागि तपाईँहरू पछि नहट्नुहोस्। र आज हामीले आचार संहिता बनाइरहँदाखेरि होइन दायाँ बायाँ नगरी तपाईँहरू स्ट्रेटली चाहिँ अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। म अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु। यही भन्दा भन्दै मलाई डाक्टर अब्दुल कलामको उहाँको भनाइ एकदमै चाहिँ स्मरण गराउन मन लाग्यो कि उहाँले भन्नुभएको छ, बिक्री भएको पत्रकार, डराएको प्रतिपक्ष र सुतेको जनता भयो भने देश बर्बाद हुनलाई काफी महत्त्व पुग्छ भन्नुभएको छ। त्यसैले आज हामी बिक्री भएको हामी नागरिक, हामी हिजोसम्म बिक्री भएको जनता थियौँ होला, आज हामी सचेत नागरिक हो। सार्वभौम नागरिक पार्टीले तपाईँहरूलाई एउटा सचेत नागरिकको रूपमा पनि यहाँहरूलाई म आग्रह अनुरोध गर्न चाहन्छु। म स्मरण गराउन चाहन्छु कि अस्ति मैले यो विषयलाई पनि उठाएको थिएँ। हामीले निर्वाचन 2082 फागुन 21 गते हामी सहभागी हुँदैछौँ। हाम्रो सरकारले यो निर्वाचन सम्पन्न गर्नको निम्ति झन्डै झन्डै 32 अर्ब चाहिँ विनियोजन गरेको छ र हाम्रो पाल्पा निर्वाचन मुख्य केन्द्रले चाहिँ हामीले एउटा उम्मेदवार यो परिचय पत्र चाहिँ दिनुभएको छ। मैले यो परिचय पत्र झुन्डाउनलाई निकै रहर गरेँ र म विभिन्न स्टेसनहरूमा यो परिचय झुन्डाउने खालको एउटा प्याड चाहिँ दिनु पर्यो। मैले खोजेँ कहीँ कतै त्यो खालको चाहिँ सायद पाइनँ। आजको दिनमा पनि यहाँहरू जस्तो दिनुभएको छ त्यसरी नै मैले राखिरहेको छु कि तपाईँहरू यो देशको एउटा खम्बा हो, पढे लेखेको कर्मचारी हो, लोकसेवा आयोगबाट लडेर तपाईँ यहाँ आउनुभएको छ। एउटा परिचय पत्र पनि तपाईँले राम्रोसँग चाहिँ बनाउन सक्नु भएन। अब म कसरी कल्पना गरौँ कि यो देश हामी कसरी बनाउँदैछौँ। त्यसैले म अनुरोध गर्न चाहन्छु, अस्ति हाम्रो मुख्य निर्वाचन अधिकृतले भनेको थियो, हामीलाई बजेट आएन। कसरी आएन बजेट, किन आएन? अन्य जिल्लाहरूले त राम्रोसँग बनाएका छन् त। यो बडो गम्भीर छ कि हामी लाचार छौँ, कि हामी बोल्न सकिरहेका छैनौँ, कि हामी दास छौँ। म भन्न चाहन्छु यहाँलाई। त्यसैले आउने दिनहरूको निर्वाचन फेरि 84मा पनि हुन सक्ला नि, यस्ता त्रुटिहरू हामीले गर्नु हुँदैन। अब म अर्को विषय चाहिँ यहाँहरूमाझ राख्न चाहन्छु। अघि भर्खर हामी स्लाइडमा पनि हेरौँ, जुन देशको निर्वाचन अस्ति पनि मैले भनेको थिएँ, जुन देशको निर्वाचन हामीले विदेशीको अनुदानमा गर्नुपर्ने हाम्रो स्थिति त्यो छ, त्यस्तो दर्दनाक छ। अनि त्यो देशको मतदाताको आजको डेटा हेर्ने हो भने प्रत्येक नागरिकको थाप्लोमा 1 लाखभन्दा बढी ऋणको भारी छ।
अनि हामी।
निर्वाचनहरूमा चाहिँ हाम्रो पाल्पामा चाहिँ उम्मेदवारबाट अनि चुनाव आउँदै गर्दाखेरि गाउँमा चाहिँ डोजरहरू चाहिँ हैन पोलहरू झार्ने कार्यक्रमहरू, त्यस्ता कार्यक्रमहरू निर्वाचन आयोगले रोकिदिनुपर्छ एक। र दोस्रो, अहिले नै तपाईँको जस्तै पत्र पत्रिकामा पाल्पाका मिडियाहरू हेर्दाखेरि तपाईँको दुई चारजनाको मात्रै यतिको मात्रै प्रतिस्पर्धी हो भन्ने चाहिँ यहाँ पत्र पत्रिकाहरूमा चाहिँ तपाईँले देखिरहनु भएको छ निर्वाचन आयोगले। त्यो कुरालाई पनि मध्यनजर गर्नु पर्यो तपाईँहरूले। हिजो हर्क साम्पाङले चुनाव जित्छ भन्ने नाम निशाना पनि थिएन र लास्टमा चाहिँ हर्क साम्पाङको नाम आयो, जो जित्छ भन्नेको आज नाम निशाना छैन। भनेपछि निर्वाचन आयोगले यो कुरालाई पत्र पत्रिका मिडियाहरू पनि हेरिदिनु पर्यो। र भोलि तपाईँको त्यो निर्वाचन के अरे उम्मेदवारहरूले डोजर पोल सोल झारे हाम्रो पार्टीको नीति त अब तपाईँहरूलाई थाहै छ, हामीले त समाउँछौँ चाहिँ, हामीले समाएर तपाईँहरूलाई बुझाइदिन्छौँ। अब तपाईँहरूले के गर्ने हो, भोलि बिहान निर्वाचन आयोग मौन रह्यो भने हाम्रो पार्टीको त्यसमा चाहिँ ध्यान आकर्षण हुनेछ भन्दै मेरो यति कुरा राख्दै बिदा हुन्छु। हस्त नमस्कार।
सम्पन्न गर्दैछौँ। त्योभित्र आफैमा एउटा खालको प्रश्न, एउटा खालको जिज्ञासा र एक खालको उत्तर पनि दिएको छ। त्यस कारण चाहिँ अहिलेको निर्वाचनलाई हामी मर्यादित गराउने कुरा, एउटा हार्दिकतापूर्ण सम्पन्न गर्ने कुरा, त्यसको सँगसँगै मितव्ययिताको कुरा आएको छ। त्यो बाहेक हामी अब अलि मैत्रीपूर्ण ढङ्गले र आचार संहिता लगायतका हाम्रा चाहिँ कानुनी प्रावधानहरूलाई पनि त्यही ढङ्गले पालना गर्नुपर्ने आवश्यकता भएको सबैलाई चाहिँ महसुस छ। यो निर्वाचनलाई सम्भवतः राष्ट्र अन्तर्राष्ट्रले पनि त्यही ढङ्गले हेरेको छ। त्यस कारण चाहिँ हामी उम्मेदवारहरू पनि त्यसमा अलि बढी सजग हुनुपर्ने र त्यसको ख्याल गर्नुपर्ने अहिलेको आवश्यकता हो। त्यस कारण चाहिँ म धेरै कुरा राख्न चाहदिनँ कि विगतका केही केही अलि नमिठा खालका अनुभूति चाहिँ छन्। त्यसभित्र अब सबै पक्ष अथवा चाहिँ दोषी कमजोरी त होइन, केही केही अब भित्रबाट निर्वाचन सम्पन्न गर्ने भनौँ कर्मचारी तन्त्रमा पनि केही केही व्यक्तिहरूका प्रवृत्ति त्यस खालका चाहिँ केही व्यवहारहरूले पनि अलिअलि सशङ्कितै बनाएको हो। त्यस कारण यी सबै कुरामा ध्यान पुर्याएर हामी उम्मेदवारहरू र यहाँ उपस्थित भएको पत्रकार साथीहरू हुनुहुन्छ र नेपाली पत्रकार साथी हुनुहुन्छ, यसलाई अब यो आचार संहिताको विषयमा बढी ध्यान पुर्याउनु पर्ने र मर्यादित ढङ्गले अत्यन्तै हार्दिकतापूर्वक निर्वाचन सम्पन्न गर्नको निम्ति सबै लाग्नुपर्ने अहिलेको आवश्यकता हो। र हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट म टोमप्रसाद पाण्डे उम्मेदवार बनेको छु र हाम्रो पार्टीले यो आचार संहिता, म उम्मेदवारले आचार संहिताको विषयमा अलि बढी ध्यान पुर्याउने र त्यसको बारेमा सजग हुँदै यो आचार संहिता पूर्ण रूपमा पालना गर्नको निम्ति पनि आफू यहीँदेखि नै यसमा चाहिँ आफू बढी केन्द्रित रहेको र चाहिँ आचार संहिता पालन गर्ने व्यक्ति हुँ भन्ने मैले मान्यता राख्छु। यो सबैले राख्नुपर्छ भन्ने अनुरोधका साथ बिदा हुन्छु। धन्यवाद।
विषय छ। उम्मेदवारको तर्फबाट, पार्टीको तर्फबाट हामी कार्यकर्ता लगायत सम्पूर्ण आफ्नो मातहतमा रहने साङ्गठनिक संरचना लगायत ठाउँहरूमा गर्नुपर्ने र पालन गर्नुपर्ने नियमको तर्फबाट म स्वयं प्रतिबद्ध छु, पार्टी प्रतिबद्ध हुनेछ र प्रतिबद्धतालाई हामी निरन्तर रूपमा चुनावको अन्तिम दिनसम्म ब्यालेट बक्समा मत नझरेसम्म, मतगणनाको रिजल्ट नआएसम्म टोटल अवधिमा पालना गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र हामी सम्पूर्ण प्रतिस्पर्धी साथीहरूको बिचमा मित्रवत व्यवहार, लोकतान्त्रिक मान्यता र मूल्य र आचरणलाई पालना गर्ने आर्थिक मितव्ययिता नै मेरो उम्मेदवारीको पहिलो कडी भएकोले त्यसतिर आफू असाध्यै अनुशासित र सजग रहने र यो अहिलेको यो कार्यक्रमको मूल मर्मलाई पनि आत्मसात गरेर अघि बढ्ने र आचार संहिताको कडीभित्र रहने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
चाहिँ खाना नास्ता पनि किन बोलाउनु पर्यो त? त्यसले गर्दाखेरि मेरो चाहिँ सल्लाह सुझाव चाहिँ कुनै पनि खर्च नगरिकन चुनाव सम्पन्न गर्नुपर्छ भन्ने भनाइ। हस् त, नमस्कार।
हजुरहरूले गर्नु पनि हुन्छ। र निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, स्वच्छ, पारदर्शी, मितव्ययी र भयरहित वातावरणमा सम्पन्न गर्न उम्मेदवार र पत्रकार साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। यसको लागि साथ सहयोगको लागि पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सूचना र टेलिफोनलाई आधार मानेर सकेसम्म धेरै उम्मेदवार तथा राजनैतिक दलका प्रतिनिधिहरू उपस्थित भइदिनु भयो। आफ्नो व्यस्तताका बावजुद पनि प्रमुख जिल्ला अधिकारी लगायत अनुगमन अधिकृतज्यूहरू, पत्रकार मित्रहरू र अन्य साथीहरू हाम्रो छोटो खबरलाई थाहा पाएर उपस्थिति भइदिनु भएकोमा सबैलाई म मुख्य निर्वाचन अधिकृतको तर्फबाट, कार्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। हामीले छोटो र समयलाई ख्याल गरेर अफिस पनि सञ्चालन गर्नुपर्ने भएर 3 बजे राखेका थियौँ। केही पार्टीका उम्मेदवार तथा साथीहरू नआउनु भएको जानकारी प्राप्त गरेको छु। अब खबर पाउँदा पाउँदै कोही आउनुहुन्न भने अब विविध कारण हुन सक्ला, तर पनि हामीले प्रयास गरेकै हो। खास गरेर भन्नुपर्ने विषयमा धेरै उम्मेदवारले धेरै सुझावहरू दिइसक्नु भएको छ, हामीले त्यसलाई नोटिसमा लिएका छौँ। आचार संहिताको बारेमा निर्वाचन अधिकारीज्यूले आफ्नो स्लाइड सो पनि गर्नुभएको छ। विभिन्न उम्मेदवार, राजनैतिक दलका प्रतिनिधि तथा पत्रकार मित्रहरूबाट यस विषयमा आफ्ना आफ्ना कमेन्ट्रीहरू पनि आएका छन्, हामीले त्यसलाई पनि नोटिसमा लिएका छौँ। भर्खरै मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट निर्वाचन प्रतिनिधिबारे उहाँले जानकारी दिनुभयो। फर्म पनि आएको छ, प्रतिबद्धता पत्र पनि आएको छ। साथीहरूले त्यो लिएर जानुहोला यहाँको सहजताको लागि। नभए मुख्य निर्वाचन अधिकृत कार्यालय हाम्रो कार्यालय समयमा खुल्छ, बिदाको दिनमा पनि हाम्रा साथीहरू त्यहाँ बसिरहनु भएको हुन्छ। भले मुख्य निर्वाचन अधिकृत अदालततिर व्यस्त हुन सक्छ, यहाँले सम्पर्क गर्नुहोला। अनुगमन अधिकृत तथा कोलेनी हाकिम साहबबाट आर्थिक विषयमा आफ्ना महत्त्वपूर्ण कुराहरू राख्नुभयो। यो यहाँहरू सबैको लागि जानकारी हो। अब व्यक्तिगत रूपमा यहाँहरूको इच्छा छैन भने त हामीले भन्नुपर्ने केही पनि छैन। तपाईँले पेस गर्नुपर्ने आर्थिक विवरण अनिवार्य रूपमा पेस गर्नुपर्ने भएको हुनाले सबैले उहाँको कुरामा ध्यान दिनुहोला भन्ने विषय मैले यहाँ राख्न चाहेँ। अब गर्ने नगर्ने यहाँहरूको इच्छा। सिफारिसको लागि आउनु भएछ भने हामीले तत्काल त्यो सिफारिस दिनेछौँ। हाम्रो जिल्ला आचार संहिता अनुगमन समितिले गरेका हालसम्मका काम कारबाहीबारे अनुगमन अधिकृत तथा सहायक प्रमुख जिल्ला अधिकारीले जानकारी दिइसक्नु भएको छ। त्यो विषयमा मैले थप भनिराख्नु परेन। नगरपालिकाबाट सञ्चालित कृषि उद्योग तथा प्रदर्शनीको बारेमा मेयर साहब लगायतबाट मौखिक परामर्श लिन आउनुभएको थियो। पञ्चकन्याबाट उद्घाटन गर्ने भन्ने सुझाव दिएको हुनाले पूर्व वार्षिक योजना अनुरूप सञ्चालित गर्ने कार्यक्रम त्यो सञ्चालन भइरहेको छ होला, पञ्चकन्याबाट उद्घाटन भयो होला। खास गरेर अघि निर्वाचन अनुगमन अधिकृत र बार अध्यक्षज्यूले पनि भन्नुभएको कुरा सबैले सुन्नुभएकै छ। अनुगमन अधिकृतज्यूहरूले आर्थिक र अन्य आचार संहिताको बारेमा आफ्नो आफ्नो ड्युटी निभाउनु भएकै छ उहाँहरूबाट, र जिल्ला अनुगमन समितिका हामी पदाधिकारी छौँ, यहाँहरूको मौखिक लिखित जानकारी प्राप्त भएमा उहाँहरूले सङ्कलन गर्नुहुन्छ, अनुगमन समिति निर्वाचन आयोग लगायतमा जानकारी दिनुहुन्छ। तर एउटा कुरा के हो भने अघि भनिसक्नुभयो, यहाँहरूले फर्म पनि त्यो फर्मेटमा छ, आफूले देखेका कुराहरू खालि केवल उजुरीको लागि उजुरी नगरिकन कसैले आचार संहिताको उल्लङ्घन गरेको छ भने सप्रमाण र वस्तु तथ्य र निष्ठामा आधारित भएर दिनुहोला। खालि दुःखको लागि दुःख बेसाउन र मौखिक उजुरीको भरमा केही पनि हुँदैन। यो कुरो यहाँहरूलाई जानकारी गराउन चाहेँ। र आचार संहिता, जिल्ला आचार संहिता अनुगमन समितिमा हामीहरू सुरक्षाकर्मी, सायद प्रमुख जिल्ला अधिकारीज्यू, अनुगमन अधिकृतज्यूहरू, निर्वाचन आयोगका जिल्ला निर्वाचन कार्यालयका प्रतिनिधिहरू समेत हुनुहुन्छ। हामीले डाउट भएको विषयमा निर्वाचन आयोगलाई नै सोधी पठाएका छौँ, उहाँहरूबाट केही विषयमा उत्तर आएको छैन। अघि भनिसक्नुभयो, गुरुकुलमा राजनीतिक कार्यक्रम सञ्चालन गरेको हुनाले त्यहाँका सञ्चालक चैतन्य कृष्ण मोदीज्यूलाई सचेत गराउने काम पनि भएको छ। आगामी दिनहरूमा यहाँहरूले यस्तै गरी बैठकमा उपस्थित भइदिनु हुनेछ। राजनीतिक दल, उम्मेदवार पत्रकार मित्र र अन्य कर्मचारी मित्रहरू भन्ने मैले अपेक्षा गरेको छु। आज अलि चिसो पनि छ, टाइम पनि बढी गयो, यहाँहरू सबै आत्तिनु पनि भएको होला। आगामी दिनका बैठकहरूमा पनि यहाँहरूको यस्तै समयमा उपस्थिति रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र त्यस्तो आचार संहिता उल्लङ्घन भइसकेको व्यापकै भएको भन्ने कुनै गुनासो आएको अहिले अध्यक्षको हैसियतले मैले जानकारी गराएँ अनुगमन समिति जिल्ला र निरीक्षणको क्रम अनुगमन अधिकृतहरूबाट जारी नै रहेको भन्ने मैले जानकारी पनि पाएको छु। कसैबाट त्यस्तो नहोला भन्ने हामीलाई अपेक्षा छ। यदि कसैले त्यस्तो आचार संहिताको अनुगमनको विषयमा केही जानकारी पाउनुहुनेछ भने सप्रमाण तथ्य र वस्तु तथ्यमा आधारित भएर जानकारी दिनुहोला। हाम्रो जिल्ला निर्वाचन आचार संहिता, निर्वाचन कर्मचारी, उम्मेदवार, पत्रकारहरूको साझा मञ्च हामीले वाट्सएपमा खोलेका छौँ। कोही जोडिन बाँकी हुनुहुन्छ भने कार्यालयमा सम्पर्क गरेर जोडिन सक्नुहुनेछ। अनुगमन अधिकृत, मुख्य निर्वाचन अधिकृत कार्यालय, पत्रकार मित्रहरू पनि हुनुहुन्छ, उहाँहरू पनि जोड्न सक्नुहुन्छ। यति भन्दै आजको छोटो।